यमुनाको पानी तिर्खा लाग्यो है परानी। कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी। तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी। शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको
बेलपत्रको घारी शिवजीको
बेलपत्रको घारी हो शिवजीको फुलबारी,
बेलपत्रको घारी शिवजीको
बेलपत्रको घारी शिवजीको फुलबारी,
बेलपत्रको घारी हो शिवजीको फुलबारी,
बेलपत्रको घारी हो शिवजीको फुलबारी,
बेलपत्रको घारी हो शिवजीको फुलबारी,
फुलबारी बेलपत्रको घारी हो शिवजीको फुलबारी,
बेलपत्रको घारी हो शिवजीको फुलबारी, खरानी घसेका कैलाशमा बसेका,
खरानी घसेका कैलाशमा बसेका,
खरानी घसेका कैलाशमा बसेका,
बसेका खरानी घसेका कैलाशमा बसेका,
खरानी घसेका कैलाशमा
खरानी घसेका कैलाशमा बसेका,
खरानी घसेका कैलाशमा
खरानी घसेका कैलाशमा बसेका बसेका रे। कैलाशपति भगवानको, शाम्ब सदाशिवजी भगवानको यो जय साह्रै पातलो खालको आयो, किन यस्तो भयो?
भूमिदानकर्ता अस्ति बलि राजाको चरित्र हामीले सुन्यौँ। भूमिदान भन्ने चिज यस्तो हो, अरू दान जति द्रव्य दान गरिरहेका छौँ यो खर्चेर जान्छ। भूमिदान नामसारी होला, भुइँचालो आउला हल्लिएला, पहिरो जाला माथि माथिको खस्ला, तर जहाँको त्यहीँ रहिरहन्छ। त्यही भएर यस्तो भूमिदानकर्ता आदरणीय रुक्माङ्गद सापकोटाज्यूलाई एकपटक यहाँ हुनुहुन्छ भने समस्त परिवारलाई एकपटक हामी भजनमा नाच्नका लागि अगाडि आमन्त्रण गर्दछौँ। एकपटक जोरदार तालीद्वारा उहाँलाई सम्मान प्रदान गरौँ। रुक्माङ्गद सापकोटाज्यू कहाँ हुनुहुन्छ, कृपया यहाँलाई अगाडि आमन्त्रण गरे। समस्त परिवारलाई सुख शान्ति समृद्धिको कामना गरे। धन्यवाद। जय जय होस्। जय राम। जे जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान।
जे जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जे जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान।
लाग्छ भन्नुपर्छ हाम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो। दिन दुखीको सेवा राम्रो, काम भनेकै राम्रो, काम भनेकै राम्रो। जे जति दिनु हो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जे जति दिनु हो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जे जति दिनु हो दान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
भूमिदानकर्ता अहिले यहीँ कतै हुनुहुन्छ, उहाँलाई फेरि हामी नचाउनेछौँ पछि। उहाँको साथ र सहयोगका लागि धन्यवाद अर्पण गरे। त्यसै गरी सहयोगी दानदाताहरूले दान प्रदान गर्नुभएको छ। त्यसै गरी सहयोगी दाताकै रूपमा हुनुहुन्छ रविशङ्ग श्रेष्ठज्यू, मुसिकोट नगरपालिका 7 वामी टक्सारदेखि 51,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। यसै गरी सहयोगी दाताकै रूपमा हाम्रो माझमा सहभागी हुँदै दान प्रदान गर्नुभएको छ हवलदार जङ्ग बहादुर खत्री, मालती खत्री, मुसिकोट नगरपालिका 2 आरुपाटा गुल्मीदेखि हुनुहुन्छ। 1,51,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। स्वर्गीय बुबा रणबहादुर खत्री, स्वर्गीय आमा धनीकला खत्रीको स्मृतिमा मुसिकोट नगरपालिका 2 आरुपाटा निवासी हवलदार श्री जङ्गबहादुर खत्री, श्रीमती भानु कुमारी खत्री, छोरा बाबुराम खत्री, श्रीमती गीता खत्री, छोरीहरू माया थापा, यसै गरी गीता रायमाझी, कालिका रायमाझी, विष्णु कार्की, नाति नातिनाहरू सन्देश थापा, सूचना थापा, महेश खत्री, मनिष 51 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद, आभार अर्पण गर्दछु। जय जय होस्।
डम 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 डमरू बजाउने बजाउने, जटामाथि चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने बजाउने, जटामाथि चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने बजाउने, जटामाथि चन्द्रमा सजाउने, जटामाथि चन्द्रमा सजाउने। शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला। शिव शङ्कर भोला दर्शन दिए के होला, दर्शन दिए के होला, के होला रे।
आदरणीय उपस्थित सम्पूर्ण।
लाग्यो कि कृष्ण मर्यो अरे, तर परमात्मा भगवान लीला रचाउने वाला प्रभु आफ्ना नगरीमा पुगिसक्नु भएको थियो राजन। लीलाधारी जगतको अधिपतिका तयारी गर्दै हुनुहुन्थ्यो राजन। परमात्मा हस्तिनापुर जाने तयारी गर्दै गर्दा फेरि पनि भगवानका साथमा रुक्मी नामको दाजु, रुक्मिणी नामकी परमात्मा भगवान कृष्ण निकट गए। हे हरि, हे परमात्मा, हे भगवान, मैले मनैदेखि हजुरलाई चाहन्छु अरे, तर मेरो विवाह मेरा दाजुले शिशुपालका साथमा आँटिदिनु भएको छ। परमात्मा उपासक हो, मैले पाएको मणिको माला म कसैलाई दिनेवाला छैन भगवान भनेर आग्रह गरे। बाबु तिम्रो सामान हो, तिमीले विचार गर भन्नुभयो भगवान कृष्ण। त्यही माला पहिरेर उनी आफ्ना गृहमा पुगे। एक दिनको समय सत्राजितको भाइ प्रसेनले मणिको माला लगाएर शिकार खेल्न जङ्गलमा गयो। जङ्गलमा जाँदाखेरि आज प्रसेनलाई सिंहले भेट्यो। सिंहले प्रसेनलाई समार गरिदियो। मणिको माला खेलाएर बसिरहेको थियो। जावमान भालुका साथमा सिंहको भेट भयो। लड्दै जाँदा जावमान भालुले सिंहलाई यता मणिको मालालाई भाइ हराएको हुनाले भगवान कृष्णलाई झुटो चोरको आरोप आइपर्यो। राजन, जगतको अधिपतिलाई झुटो चोरको आरोप आइपर्यो। मेरो भाइलाई पनि लिएर गयो भनेर सत्राजितले भगवान कृष्णलाई झुटो चोरको आरोप लगाउँदा भए राजन, भगवानलाई आरोप लगाइसकेपछि मणिको माला खोजी गर्न निक्लो। परमात्मा युद्धमा जुटी बक्सनु भयो राजन। भागवतले वर्णन गरे अनुसार 27 दिनसम्म परमात्मा युद्ध लड्दै जाँदा एक पराक्रम र तेजलाई जावमानले देखे। को हुनुहुन्छ भगवान हजुर भन्दामा त्रेतायुगको राम हुँ बाबु, अहिले द्वापरको कृष्ण हे जावमान। भगवानले निवेदन गर्दै गर्दा परमात्माका शरणमा जावमान भालु पर्दा भई राजन। हे हरि, मैले गल्ती गरेछु भगवान, हजुरलाई चिन्न सकिनँ, यो मणिको माला पनि चाहिँदैन हरि। मेरी जामवती कन्या मैले हजुरलाई दिनका निमित्त प्रत्यक्ष गरेर बसिरहेको थिएँ परमात्मा। त्रेता युगमा मैले हजुरलाई आफ्नै छोरी दिन खोजेँ, हजुरले मान्नु भएन। सीता एक पत्नीको पति हो, त्यही भएर अहिले मिल्दैन भन्नुभयो। द्वापरसम्म प्रत्यक्ष गर भन्नुभयो। हजुरको प्रत्यक्ष गरेर बसिरहेको भगवान यी कन्यालाई ग्रहण गरी बक्सला भनेर निवेदन गरिसकेपछि जामवान भालुको आग्रहलाई शिरबर गर्दै जामवती कन्यालाई परमात्मा भगवान सत्राजित आफ्ना जसले कुरा काटिरहेका थिए उनका निकटमा गएर परमात्माले आग्रह गर्नुभयो, हे दाजु, यसरी नबुझिकन कुरा काट्न हुँदैन भगवान भनेर।
मणिको माला पार कुरा काट्न हुन्न दाजु भनी सपार। श्रीमन्तक मणिको माला पार कुरा काट्न हुन्न दाजु भनी सपार। दाजु भनी सपार। श्रीमन्तक मणिको माला पार कुरा काट्न हुन्न दाजु भनी सपार। श्रीमन्तक मणिको माला पार कुरा काट्न हुन्न दाजु भनी सपार। श्रीमन्तक मणिको माला पार कुरा काट्न हुन्न दाजु भनी सपार। अरे कुरा काट्न हुन्न दाजु भनी सपार। अरे
स्यमन्तक मणिको माला पार कुरा काट्न हुन दाजु बानी सपार। सत्राजित तब परमात्माको महिमा बुझे, हे भगवान मैले गल्ती गरेछु भने ग्रहण गरी बक्सला भनेर परमात्मा भगवानलाई निवेदन गर्दा भई राजन भौमासुरबाट मुक्त गराउनुभएका 16,100 कन्या 8 पहिले थिए, 16,108 परमात्माका सखीहरू यसरी रहेका हुन् राजन भनेर 16,108 पत्नीहरूका महिमा चरित वृत्तान्त जगतको अधिपति वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउने भइबक्सनुहुन्थ्यो राजन। अब परमात्मालाई गृहस्थ धर्म विस्तार हुँदै गयो, घर चलाउन गाह्रो भयो। 16,100 पत्नीहरूका आनन्द तुल्याउनका लागि जगतको अधिपति स्वर्गसम्म पुगेर पारिजात वृक्षलाई लिएर आउने परमात्माले सङ्कल्प गरिबक्सनुभयो राजन। मनको कामना सिद्ध तुल्याउने पारिजात वृक्ष हरणका लागि लीलाधारी जगतको अधिपति स्वर्ग पुगिबक्सनुभयो, जहाँबाट पारिजात वृक्षलाई हरण गरेर लिएर आएर आफ्ना पत्नीहरूका निकटमा परब्रह्म परमात्मा भगवानले आग्रह गरिबक्सनुभयो राजन। 16,108 सहर गणना के के खाने के के लाउने लाउन भन।
16,108 सहर गणना के के खाने के के लाउने लाउन भन। 16,108 सहर गणना के के खाने के के लाउने लाउन भन। 16,108 सहर गणना के के खाने के के लाउने लाउन भन।
16,108 सहर गणना के के खाने के के लाउने लाउन भन।
के के लाउने लौ न भन।
16,108 सार गणना, के के खाने के के लाउने लौ न भन त।
के के खाने के के लाउने लौ न भन, के के खाने के के लाउने लौ न भन।
सारा गृहस्थ धर्मलाई सुयोग्य पार्दै परब्रह्म परमात्मा भगवानले आज 16,108 धर्म गृहस्थ धर्मलाई सुदृढ हुँदै जाँदा 56 कोटी यदुवंशीहरू यसरी भए राजन भनेर यदुवंश विस्तारका महिमा चरित वृत्तान्त वर्णन गरिबक्सनुभयो राजन। अब लीलाधारी जगतको अधिपति परमात्मा भगवानले रचाइरहेका गृहस्थ धर्मलाई परब्रह्म परमात्मा भगवान आफ्ना लीलाका साथमा परमात्मा जगतको अधिपति नारद मुनिका निकटमा अलौकिक लीलालाई प्रस्तुत गरिरहनु भएको थियो राजन। सारा पत्नीहरूका साथमा एकबाट अनेक बन्न सक्ने सामर्थ्यता थियो राजन। 16,108कै साथमा परमात्मा हुनुहुन्थ्यो। सबै पत्नीमा अभिमान बढ्दै गएछ, भगवान त मेरै साथमा मात्र हुनुहुन्छ, मलाई मात्र भगवानले चाहनुहुन्छ, मलाई मात्र भगवानले माया गर्नुहुन्छ। तब 16,108 पत्नीहरूलाई जगतको अधिपति भगवानले एकै ठाउँमा डाकी बक्सुनु भएछ राजन। एकै ठाउँमा जम्मा भए। भगवानले जेठी प्यारी रुक्मिणीलाई बोलाउनु भयो। हे रुक्मिणी भनेपछि रुक्मिणी खुसी हुँदै आएछन्। क्या बात, भगवानले मलाई याद गर्नुभयो। यतिका बहिनीहरूका उनमा अगाडि आएको रुक्मिणीलाई भगवानले गाली गर्नुभएछ। हे रुक्मिणी, के विधि चढेकी हो तिमी? के मैले तिमीलाई मन पराएर ल्याए हो र? एउटा पत्र पठाएकी थियौ मर्छु भनेर, मर्छौ कि भनेर तिमीलाई हरण गरेर लिएर आएको होइन रुक्मिणी, किन यति विधि घमण्ड चढ्या हो रुक्मिणी तिमीलाई भनेर जगतको अधिपति भगवानले रुक्मिणी जेठी पत्नीलाई गाली गरिबक्सनु भएको थियो। अरू सारा पत्नीहरूका घमण्ड चूर्ण हुँदा भए राजन, प्यारी रुक्मिणीलाई त यसरी गाली गर्नुभयो भने भगवानले हामीलाई के गर्नु होला, फेरि हाम्रा घमण्ड हामीले त्याग्नुपर्छ भनेर सारा पत्नीहरूले आफ्ना घमण्डलाई परित्याग गर्दा भए। सबैको घमण्ड त चूर्ण बनाउनु भयो। तर रुक्मिणी चिन्तामा ग्रसित थिइन्, रोइरहेकी थिइन्, कराइरहेकी थिइन्। रुक्मिणीका निकटमा पुग्नुभयो, हे रुक्मिणी तिमी किन रोइरहेकी छौ? रुक्मिणी भन्छन्, हे प्रभु, हे परमात्मा, यतिका बहिनीहरूका अगाडि ल्याएर गाली गर्नुभयो प्रभु, बरु एक्लै बोलाएर भुत्ल्याएको भए नि त सहन्थे नि भगवान, पिटेको भए पनि सहन्थे नि हरि भन्नुहुन्छ रुक्मिणी। भगवान भन्नुहुन्छ, हे रुक्मिणी तिमीलाई त गाली गरे झैँ गरेको, गाली गर्न खोजेको त ती अरू अरूलाई हो नि रुक्मिणी, के मैले तिमीलाई मन नपराउने भए न तिमीलाई देखेको, न चिनेको, न जानेको, न बुझेको, एउटा पत्रका आधारमा म तिमीलाई लिएर आउँथेँ र रुक्मिणी भन्नुहुन्छ। हो कि होइन भन त भन्दा त्यो त हो, त्यसो पनि नरौ रुक्मिणी, लौ हाँस त भनी बक्स्नुभयो। रुक्मिणी उतिखेरै आफ्ना वेदनाहरूलाई परित्याग गरेर प्रसन्नता जगाई बक्स्नुभयो राजन। यसरी परमात्मा भगवानले सारा पत्नीहरूका घमण्डलाई चूर्ण तुल्याएर गृहस्थ धर्मलाई सुयोग्य रीतका साथमा विस्तार गरी बक्स्नु भएको थियो। अनि 16,000 परमात्माका गृहस्थ धर्म एक एकबाट अनेक बन्न सक्ने सामर्थ्य थियो र परमात्माको गृहस्थ धर्म सुदृढका साथ अगाडि विस्तार भयो। अब परमात्माको गृहस्थ धर्म अवलोकनका लागि नारद मुनिको आगमन भयो। जहाँ जहाँ परमात्मा पुग्नुहुन्थ्यो नारद मुनि, त्यहीँ त्यहीँ भगवानको दर्शन पाउनुभयो। विचित्र मानेर भगवानलाई बारम्बार भजिबक्सनुभयो। हे हरि, हजुर त जगतमा व्याप्त हुनुहुँदो रहेछ, अणुमा अणु हुनुहुँदो रहेछ परमात्मा, हजुरलाई कोटी कोटी नमन छ हरि भन्दै परमात्माका गुणानुवादहरू गाउँदै भजिरहनु भएको थियो राजन। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि
दाजु सँगै लाग्ने, सँगै परमात्मा दाजु पनि जानुभयो भने हस्तिनापुरमा गएर दाजु र भाइ लड्नु पर्ने, किनकि दुर्योधनको गुरु हुनुहुन्थ्यो दाजु बलराम। दाजुका निकटमा पनि ग्रहण भयो होला, तीर्थाटन गर्न पाए कति आनन्द हुने थियो दाजु भनेर निवेदन गर्दै गर्दा गोकुल नगरी ग्वाला बाला गोपीहरूका माझमा समेत पुगिबक्सनुभयो। गोपीहरूले देखे भगवान कृष्ण आए जस्तो ठाने, तर कृष्ण रहेनछन् दाजु बलरामलाई देखे। तर पनि गोपीलाई आनन्द तुल्याउन लीलाको तयारी गर्नुभयो। लीला गर्दै जाँदा गोपी चिन्तित भए, जसले याचना गर्दै थिए दाजु बलरामले वाचा लगाउनुभयो। तब गोपी रुँदै कराउँदै बिलाउन गर्दै तिर्खा लाग्यो है परानी।
यमुनाको पानी तिर्खा लाग्यो है परानी, यमुनाको पानी तिर्खा लाग्यो है परानी। यमुनाको पानी तिर्खा लाग्यो है परानी, यमुनाको पानी तिर्खा लाग्यो है परानी। यमुनाको पानी तिर्खा लाग्यो है परानी, यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी।
जगतको जय शिव शङ्कर शम्भो जय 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 करुणा सागर पशुपति।
शिवे
शिवे मुरारी हे नाथ नागेश्वर महादेव महादेव भज महादेव भज महादेव भज ओम महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव शिव जटाधराय सदा प्रियाय भक्तप्रियाय श्री शिवाय नमो नमः।
नागाननाय श्रुतियज्ञ विभूषिताय करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयानि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मंत्र पुष्पाञ्जलिं समर्पयामि।
गणपति भगवान को, लक्ष्मीनारायण भगवान को, वैदिक सनातन धर्म को, शालिनी दाह को, मालिका माता को, खड्ग मंदिर को, लक्ष्मीनारायण भगवान को, त्रिपुरा सुंदरी माता को, छत्रदेवी माता को, होम माई को, मुसिकोट दरबार को, राधा कृष्ण भगवान को, वरा भगवान को, कोटेश्वर भगवान को, सिद्धेश्वर भगवान को, भागवत भगवान को, शाम्ब सदाशिवजी भगवान को, पशुपतिनाथ भगवान को, नेपाल जननी को, भागवत भगवान को, समस्त भक्तजनहरूको आजको आनन्दको, गंगा माताको, दानवीर दाताको, आयोजक समितिको, महेन्द्र आदर्श माविको, विद्यार्थी भाइ बहिनीहरूको, गुरुजनहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
ओम नमः पार्वती पतये।
हर हर महादेव।
ओम नमः पार्वती पतये।
हर हर